So right everybody, hello and नमस्ते। के हो यो? लु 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 लु, तत् गाह्रो छ है जिन्दगी। So hello and नमस्ते from the Light of Asia and it's me Utsav. Hope so everybody are fine होइन, सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog guys. So आज चाहिँ छुट्टै टपिक हो। न यसरी चेकिङ छ है, म धेरै पछि यो बाटो निस्केको। आहा हा हा, मैले अघि आउने बेला माइक लिएर आउन बिर्सेछु, फेरि यहाँ एउटा 100 रुपियाँ जाने इयरफोन किनेको अनि त्यसबाट रेकर्ड गरेर चाहिँ I don't know यो 100 रुपियाँ जाने इयरफोनको भोइस क्वालिटी कस्तो छ है। अनि अहिले चाहिँ म कता जान्ला हो भन्दाखेरि चाहिँ म आज इन्सुरेन्समा जान्ला हो है। किन भन्दाखेरि मेरो यो बाइक एक्सिडेन्ट भएदेखिको इन्सुरेन्सले मलाई पैसा पे गरेको छैन है। सो मलाई यो कुरा कस्तो चित्तै नबुझेको कि लाइक बाइक किन्ने बेला चाहिँ जिउ जिउ गर्छन् सबैजना, अनि बाइक किनिसकेपछि सर्भिसिङ गर्न जाने बेला ल्याङ ल्याङ गर्छन् है, वास्तै दिन्न क्या केही कुरामा पनि। किन्ने बेला चाहिँ चिया पानी सबैलाई बिजनेसको मात्रै परेको छ कि यो कस्टमर सर्भिस कस्टमरको केयरहरू चाहिँ त्यो चाहिँ धेरै वास्ता छैन कि। अनि यो कुरा चाहिँ एकदमै नराम्रो हो कि। सो इन्सुरेन्सको उहिलेदेखि अप्लाई गरेको अहिलेसम्म खोइ मतलबै गरेको छैनन्, त्यही त नि। अनि आज गएर चाहिँ बुझ्नु पऱ्यो के कस्तो रहेछ त्यता होइन। अहिले चाहिँ म यतै भक्तपुरतिर, भक्तपुर भनेको छु फेरि यता कोटेश्वरतिर जान लाग्यो। अनि मेरो गाह्रो छको प्रडक्टहरू पनि प्रिन्ट मैले गर्नु छोडेको थिएँ, लाइक टी सर्टहरू छ नि होइन, मैले टी सर्ट एउटा पिस मात्रै लिएर आएँ, दुईवटा पिस, एउटा पिस त मैले सेल गरेँ होइन। सो एउटा पिस चाहिँ मेरो, एउटा पिस चाहिँ लाइक मैले आफूले लगाइरहेको थिएँ, युज गरिरहेको थिएँ। सो अझै 8वटा पिस छ होइन। सो 8वटामा म सायदै गिभ अवे पनि गर्न सक्छु टी सर्टहरूको है। अनि तपाईँहरूले किन्न पनि सक्नुहुन्छ, गाह्रो छ अनलाइन सपिङ नेपालमा गएर। सो अलिक कुरौँ, अलिक केही दिनपछि, केही दिन अरू केही महिनापछि दामी दामी प्रडक्ट ल्याउँदैछु मैले गाह्रो छमा है। अहिले प्लानिङ, केही बिजनेस स्टार्ट गर्नु अगाडि प्लान हुनुपर्छ सुरुमा, प्रपर प्लान, प्रपर भएछ क्या, प्रपर प्लान हुनुपर्छ होइन। मेरो भिडियो चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म एकदमै आजकल चाहिँ एकदमै हुन्छ नि फोकस गरेर एडिट गरिरहेको छु के। अनि कसरी चाहिँ अब हाम्रो भ्युवर्सहरू एन्टरटेन हुन्छ होइन, मैले त्यो पहिला सुरु हेरेँ र म त्यसरी नै एडिट गर्छु होइन। अनि हाम्रो भ्युवर्सको डिमान्ड अनुसार एडिट गर्छु। त्यसरी एडिट गर्दाखेरि चाहिँ अलिकति धेरै टाइम कन्ज्युम गर्छ, अलिकति कन्सन्ट्रेसन चाहिँ अलिकति धेरै लिन्छ क्या। सो त्यसमा मेहनत धेरै लाग्छ भन्न खोजेको हो होइन। त्यो मैले त्यो हजुरहरूको लागि भनेर गर्छु भने हजुरहरूले पनि मलाई कोअर्डिनेसन देखाउनुपर्छ है। त्यसको लागि चाहिँ यता साइडमा बेल आइकन होला, सो गाइज त्यता गएर बेल आइकनमा क्लिक गरिदिनु, अलको अप्सन आउँछ, त्यसपछि अलमा क्लिक गरिदिनु। अनि त्यसपछि लाइक तपाईँहरूले मेरो भिडियो आउने बित्तिकै नोटिफाइड हुन्छ।
सो या अलराइट गाइज, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा एपको बारेमा भन्दैछु जहाँ तपाईँहरूले घरमा बसी बसी पैसा कमाउन सक्नुहुनेछ। अहिले यो लकडाउनले गर्दा कति प्रायःको घरमा फाइनेन्सियल क्राइसिसहरू भइरहेको छैन, चिन्ता नमान्नु। त्यसकै लागि भएर मैले एउटा एप लिएर आएको छु र त्यो एपमा चाहिँ तपाईँहरूले धेरै केही गर्नु पर्दैन, मात्र तपाईँहरूले एउटा स्पोर्ट्स गेम खेल्ने हो, त्यसमा बेट लगाउने अनि पैसा ड्याङडुङ कमाउने हो। र तपाईँहरूले यसमा केही गर्नु पर्दैन, मात्र गर्नुपर्ने कुरा भनेको रेजिस्टर गर्नुपर्छ। रेजिस्टर गर्ने बेला तपाईँहरूले 100% बोनस सुरुमै पाउनुहुन्छ होइन। र रेजिस्टर गर्ने बेला मेरो प्रोमो कोड युज गरेर गरिदिनु। र त्यो प्रोमो कोड चाहिँ कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। Go and check it out guys and play the game and win the bonus money everything guys. Go, best of luck.
मैले लाइक 2 लाख बढी तिरेको छु के मेरो फ्यामिलीले, अनि इन्सुरेन्सले वास्तै गरेको छैन त्यस्तो कुरामा। अनि अलिकति चित्त त दुख्छ नि होइन, कहाँ कमाएको पैसा अब मैले होइन मेरो परिवारले गरिदिनु भएको होइन। अनि सबैजनालाई एउटा गुड न्युज छ है गाइज, के हो थाहा छ गुड न्युज? सो अब गुड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ म भोलि पर्सिसम्म गोप्रो किन्दैछु। अब मेरो आउने नेक्स्ट भ्लग पनि नयाँ गोप्रोकै बारेमा हुन्छ होला है। मलाई लाइक धेरै कन्फ्युजन थियो के, गोप्रो किनौँ कि एडेप्टर, ए गोप्रो किनौँ कि ड्रोन किनौँ भनेर धेरै कन्फ्युजन थियो मलाई होइन। सो अनि मैले एक दिन चाहिँ यस्तो मजाले सोचेँ कि त्यसको बारेमा होइन, कसरी सोचेँ भन्दाखेरि चाहिँ अब ड्रोन किन्यो भने मलाई धेरै युज हुने होइन होइन, काहीँ काहीँ जाँदाखेरि एउटा सिनेमेटिक सर्ट्समा मात्रै युज हुने हो र मेरो सिनेमेटिक सर्ट्स भनेको धेरै युज हुन्न, मेरो युज हुने भनेको बाटोको र मेरो बोलीको हो, जहाँ मेरो माइकको स्वरहरू एकदमै हुन्छ नि अलिकति डिस्टर्बिङ आइरहेको थियो कहिलेकाहीँ होइन माइकको साउन्डहरू मेरो। अनि कहिलेकाहीँ यो गोप्रोको क्वालिटी पनि तपाईँहरूलाई पुग्दैन, किनकि अहिले नयाँ सबैजना मोटो भ्लगरहरूले लेटेस्ट लेटेस्ट गोप्रोहरू युज गर्नुहुन्छ होइन। सो तपाईँहरूलाई मेरो यो हिरो 5 सेसनकोले पनि मैले जुन पैसा अब म गोप्रोमा हाल्न आँटिरहेको छु त्यसले लाइक ड्रोनको कम्बो प्याकै किन्न पुग्थ्यो कि मलाई। अनि धेरै सोचेँ ल ठिकै छ नि त नि गोप्रो उठाऊँ भनेर, अब गोप्रो नै उठाउँछु गाइज। ल अब आउने नेक्स्ट भ्लग चाहिँ मेरो गोप्रोकै बारेमा हुन्छ गाइज, दामी क्वालिटी आउँछ त्यसपछि होइन। अनि बिस्तारै ड्रोन अपग्रेड गर्दै जान्छु गाइज, त्योभन्दा अगाडि बिजनेस स्टार्ट गर्छु, आफै कमाउँछु आफै किन्छु। र यो गोप्रो पनि म आफ्नै पैसाले किन्दैछु है। अनि यसमा मेरो लेडी बेस्ट फ्रेन्डले पनि धेरै हेल्प गरिदिँदैछ, एडभान्समै thank you तिमीलाई पनि होइन।
म आज लिएर आउँछु त्यसको प्रडक्ट, त्यो प्रडक्ट जति छ मेरो त्यति मात्रै हो अब मैले सेल गर्ने। यसपछि मेरो बिजनेस त्यही बारेमा पनि हुन्छ होइन, तर छुट्टै पाराले आउँछ कि मेरो अब आउन आँटेको बिजनेस चाहिँ है। सो हेरौँ के हुन्छ। अब केटा हो, कमाउनतिर नि हेर्नुपर्छ कहिलेकाहीँ होइन। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ गाइज। गाह्रो छ अनलाइन सपिङ नेपाल इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ। म फेसबुकमा पनि चाँडै त्यसको बारेमा पेज खोल्दैछु है। सो केही चाहिएको छ भने तपाईँहरूले गाह्रो छको जिमेलमा गएर भन्न सक्नुहुन्छ, इन्स्टाग्राममा भन्न सक्नुहुन्छ र मेरो फेसबुक पेज उत्सव भ्लग्स अफिसियलमा गएर तपाईँहरूले आफ्नो प्रि बुकिङ गर्न प्रि बुकिङ भनेको सरी, तपाईँहरूले आफ्नो अर्डर यस्तो यस्तो चाहिएको छ यस्तो यस्तो लिएर आउनु भन्न सक्नुहुन्छ है। त्यसले मलाई अझै गुड आइडिया दिन्छ कि होइन, मेरो बिजनेस प्लानको बारेमा अझै पनि नयाँ नयाँ आइडियाहरू क्रिएट गर्छ। मैले एउटा मात्रै होइन, म धेरै चिजको बारेमा अब म बिजनेस गर्दैछु एउटै मेरो कम्पनीमा। जस्तै अब हेरौँ, म कम्पनीको नाम पनि गाह्रो छ कि छ राख्छु कि नै त्यो चाहिँ थाहा छैन होइन। जस एउटा ल मानौँ न फर इक्जाम्पल गाह्रो छ भन्ने एउटा कम्पनी छ भने त्यहाँभित्र चाहिँ धेरै चिज हुन्छ कि तपाईँहरूले अप्सनमा पाउने। सो प्लान चलिरहेको छ गाइज, प्लान चलिरहेको छ, ढिलो आउँछ तर कडा आउँछ, ढुक्क बस्नुहोस् होइन। सो गएर चाहिँ एकचोटि पेजमा पनि गएर लाइक गरेर राख्नु, मेरो स्टोरीहरू कति अपडेट भएर हुन्छ डेली, तपाईँहरूले नोटिफाइड हुन्छ है, त्यही कुराले मसँग नै कनेक्ट हुन सक्नुहुन्छ। आजको त प्रायः यस्तै मोटो भ्लग्स अनि यही हो, इन्सुरेन्सको बारेमा हो। अब सिधै जाऊँ अनि त्यसपछि त्यहाँ गएर हेरौँ इन्सुरेन्सको बारेमा के कस्तो फर्दर प्रोसेस छ बुझौँ। That's all. तिम्रो घर कहाँ हो भन ल है। राइट एभ्रीबडी, सो अब हामीले भन्दा नि मैले चाहिँ यहाँ इन्सुरेन्सको सबै गरिसकेँ है, के कस्तो हो भनेर। लुगा लिन जाऊँ, मेरो प्रडक्ट भनौँ न, अब हजुरहरूलाई देखाउँछु म। लाइक कर तिर्नको लागि सरकारको लागि चाहिँ लाइक लकडाउन खोलिदिने, अनि त्यसपछि यहाँ लकडाउन फेरि गरिदिने कि, अनि त्यसपछि अनि जनताहरूले चाहिँ कमाएको देख्नै नसक्ने मान्छेहरूले देशलाई, मान्छे धनी देश गरिब हो के। र देश कसरी गरिब भयो भन्दाखेरि चाहिँ सरकारको सोच गरिब भएर भयो। हेलो अङ्कल, ठिक छ? चिप्लो खालकोमा रहेछ है। एक्जाम चलिरहेको थियो आउनको होइन, सिधै म आज अड हो कि इभन हो?
ए त्यो बिजी हो। आज जोड,
आज जोडको पालि है। इभन हिँडिरहेको, अड हिँडिरहेको छ त बिजोड धेरै जस्तो।
त्यो त भित्रभित्र हिँडिहाल्छ नि, कहाँ चेक पर्यो अब त्यहाँ समात्ने हो।
सो गाइज पानी पर्यो, अब म सिधै घर गएर कुरा गर्छु है सबैजनासँग। अच्छा पानी पर्यो, पानी पर्यो, मैं पानी पानी हो गई। होइन होइन, म त केटा हो गाइज, मैं पानी पानी हो गया होइन। चिसो छ चिसो, ओहो लुत्रुकै भएको छ पन्जाहरू, ल हेर।
गुड मर्निङ गाइज, 5 बजे है। यो चाहिँ भोलिपल्टको सिन हो। सो आज पनि दामी भ्लग आउँछ, हेर्न नबिर्सिनु।
राइट गाइज, यो चाहिँ भोलिपल्टको फुटेज हो होइन। हिजो पानी परेर मैले भ्लग राम्ररी गर्न सकेन, त्यही हो बाटोको सिनहरू देख्नुभयो होइन। अनि अहिले चाहिँ म घरमै भ्लगिङ गरिरहेको छु। So here I have some T-shirts है, यो लगाएर हेरौँ एकचोटि। सो यो चाहिँ मेरो मर्चेन्डाइज हो, अरू अरू पनि कलर छ, I have नियनमा छ है, यो पनि लगाएर हेरौँ है। सो यो चाहिँ नियन कलरमा भयो है। अनि अब लास्ट एउटा कलर भनेको मसँग लास्ट दुईवटा कलर छ, एउटा भनेको पिङ्क टाइपकोमा छ अनि एउटा भनेको वाइटमा छ। सो वाइटमा एकचोटि ट्राई गरी हेरौँ है। सो यो चाहिँ मेरो वाइट कलरको हो, आफ्नै लोगो हो, यो के हो भनेर बुझ्नु होला, यो चाहिँ मेरो आफ्नै लोगो है। सो वाइट कलरमा ट्राई गरौँ। सो यो चाहिँ वाइट कलरमा भयो है। अब लास्ट एउटा कलर भनेको त्यो पिङ्क अर रेड, मैले त्यो कलर छुट्याउनै सकेको छैन, त्यो एउटा छ। सो त्यो अब ट्राई गरौँ है, लास्ट वान। यो चाहिँ गर्ल्सहरूलाई सुट गर्छ I guess. So यो एउटा कलर भयो। अनि अब कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक मसँग अब यो एभाइलेबल भनेको 6 पिस छ होइन। 6 पिसमा मेरो दुईवटा पिस अर्डरमा आइसक्यो। सो त्यसमा भनेको मसँग 4 पिसेस एभाइलेबल छ। फोर पिसेसमा म दुईवटा पिस चाहिँ म गिभ अवे गर्छु होइन। त्यो चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ दुईवटा पिस चाहिँ एक एकजनालाई हुन्छ। यो चाहिँ मेरो आफ्नै लोगो हो र अर्को पनि छ है।
वेट सेकेन्ड, यो अर्कोमा भयो भनेपछि सो या यो दुईवटा भनेको मेरो लोगो भयो है, उत्सव भ्लग्स अफिसियल लोगो हो यो। यो मैले आफैले लोगो बनाएको हो होइन। अनि यो चाहिँ प्रिन्ट चाहिँ उता अङ्कलले गरिदिनु भयो। लोगो चाहिँ मेरो आफ्नै क्रिएसनको लोगो हो है। सो तपाईँहरूलाई यदि गिभ अवेमा पार्टिसिपेट हुन मन छ भने चाहिँ अर्को भ्लगहरू हेरिराख्नु होइन। यो भ्लग चाहिँ जस्ट इन्फर्म गर्नको लागि म कसरी चाहिँ हजुरहरूलाई गिभ अवे गर्छु भनेर है। यहीँ हाम्रो भ्याली बाहिरकोलाई पनि हुन्छ, भ्यालीभित्रकोलाई पनि हुन्छ होइन। त्यो कुरामा टेन्सन लिनुपर्ने छैन गाइज। अब काठमाडौँकोले मात्र पाउँछ भनेर हुँदैन है। सो यसरी नै म बिस्तारै बिस्तारै आफ्नो मर्चेन्डाइजहरू गिभ अवे गर्दै जान्छु। मैले दुईवटा छ भने अर्को पालि छवटा होला, अर्को पालि छवटा हुन्छ भने त्यसको अर्को पालि 10वटा म गिभ अवे गर्ला है। त्यही भएर स्मल बिगिनिङ स्टेप चालिरहेको छु कि म गिभ अवेको लागि पनि होइन। अनि त्यही हो, स्टे कनेक्टेड गाइज। अनि यसको बारेमा तपाईँहरूलाई चाहिँ अर्डर गर्न मन छ भने चाहिँ एकचोटि गाह्रो छ अनलाइन सपिङ नेपालमा जानु होला होइन। योभन्दा पनि दामी दामी आउनेछ अब आउने सेसनमा चाहिँ पिसेसहरू। सो त्यही हो। अनि आजको लागि के भन्नु, यही हो इन्फर्म गर्न थियो गाइज। अब अपकमिङ भ्लगमा हेर्नु, अब आज मलाई नयाँ ग्याजेट किन्न जानु छ होइन। भ्लग अपलोड गरिदिइहालेको, हेरिराख्नु भएको छ। सो अब म एकछिनपछि नयाँ ग्याजेट किन्न जान्छु होला र अर्को भ्लग भनेको मेरो नयाँ ग्याजेटको बारेमा हुन्छ होला। So guys stay connected with me. अनि गिभ अवेको बारेमा म एउटा गेम लिएर आउँछु, गेम अर समथिङ केही केही लिएर आउँछु होइन, सिम्पलै एकैछिनमा जो सबैजनालाई क्वालिफाई गर्न मिल्ने। सो त्यसरी नै म गिभ अवे गर्छु, कसरी पार्टिसिपेट गर्ने भनेर पनि म तपाईँहरूलाई भन्छु। मैले त्यो प्रि प्लान बनाएको छैन, जस्ट मेरो प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ ल गिभ अवे गरिदिउँ न दुईवटा टी सर्ट जति होइन भनेर चाहिँ भनेको। सो अरू टी सर्टहरू पनि छ सेलमा है, you can go and check it out at गाह्रो छ online shopping Nepal in description guys. अनि इन्स्टाग्रामको लिङ्क त्यहीँ छ गाह्रो छको। सो त्यही हो आजको लागि यति भन्दै it's me Utsav Vlogs guys, rolling out, peace.